विज्ञानको चमत्कार। पूर्वी तराईको एउटा गाउँ थियो सन्देशपुर। यहाँका मानिसहरू सरल थिए, तर जीवन कठिन थियो। न त राम्रो बाटो, न त राम्रो विद्यालय, अस्पताल, यी सबै कुराका लागि टाढाको सहरमै पुग्नु पर्थ्यो। सबैभन्दा दुःखको कुरा के थियो भने त्यहाँ बिजुली थिएन। रात परेपछि गाउँ अँध्यारो भइरहन्थ्यो। आमा बुबाहरू टुकीको उज्यालोमा नानीहरूलाई पढाउँथे। कृषकहरू खेत सिँचाइको पानी पर्खेर रातभर जागराम बस्थे। गाउँमा एउटा युवा थियो सौरभ। ऊ विज्ञानको विद्यार्थी थियो, काठमाडौँमा पढ्थ्यो। गाउँ आउँदा हरेक पटक ऊ देख्थ्यो उही पीडा, उही अभाव। एक दिन आमाले भनिन्, तँ यति पढ्छस्, केही चमत्कार छैन? हाम्रो गाउँलाई पनि उज्यालो देऊ न। त्यसै दिनबाट सौरभको मनमा एउटा बिउ रोपियो, म विज्ञान प्रयोग गरेर गाउँको जीवन बदल्नेछु। सौरभले solar panel, micro hydro system र डिजिटल प्रविधिका बारेमा अध्ययन सुरु गर्यो। ऊ यस्तो समाधान खोज्न थाल्यो, टिनको छानामा फिट हुने सोलर प्यानल, घरमै जम्न सक्ने ब्याट्री ब्याङ्क, पुराना मोबाइल र ल्यापटपलाई फेरि प्रयोगमा ल्याउने योजना। दसैँ बिदामा ऊ गाउँ फर्कियो, साथमा ल्यायो पुराना उपकरण, तार, ब्याट्री अनि ठुलो सपना। सौरभले आफ्नो घरमा एउटा सोलर पावर स्टेसन बनायो। थोरै दिनमै उसको घर उज्यालो हुन थाल्यो। छिमेकीहरू चकित भए, यस्तो सम्भव छ? यो जादु हो कि विज्ञान? सौरभले सबैलाई देखायो, यो जादु होइन, विज्ञान हो। तपाईँहरू पनि सिक्न सक्नुहुन्छ। अब ऊ गाउँका नानीहरूलाई पढाउन थाल्यो। बिजुली कसरी बन्छ, सौर्य ऊर्जा के हो, मोबाइलमा इन्टरनेट कसरी चलाउने। सौरभले पुराना ल्यापटपहरू ल्यायो। गाउँमा एउटा खाजा घरमा डिजिटल कक्षा सुरु गर्यो। नानीहरू युट्युबमा विज्ञान हेर्न थाले, कम्प्युटर चलाउन सिके। एक दिन सौरभले गाउँको छोरी निरुलाई सोध्यो, के बन्ने सपना छ? निरुले भनिन्, म त सौर्य ऊर्जा वैज्ञानिक बन्ने, तपाईँ जस्तै। एक रात बुबालाई एक्कासी समस्या आयो। गाउँमा न डाक्टर थिए न गाडी। सौरभले तुरुन्तै ट्याब्लेट खोल्यो, इन्टरनेटबाट टेलिमेडिसिन सेवा जडान गर्यो। काठमाडौँको डाक्टरसँग प्रत्यक्ष कुरा गराएर औषधि सल्लाह लियो। अब गाउँमा स्वास्थ्य सेवा पनि क्लिक मात्र टाढा थियो। 3 वर्षपछि सन्देशपुर गाउँ पुरै रूपान्तरण भइसकेको थियो। हरेक घरमा सौर्य बिजुली, विद्यालयमा स्मार्ट कक्षा, खेतीमा स्मार्ट सिँचाइ प्रणाली, औषधिको लागि टेलिमेडिसिन अनि सबैभन्दा ठुलो कुरा गाउँका नानीहरू विज्ञानप्रति उत्साहित। गाउँले सौरभलाई गाउँको विज्ञान गुरु घोषणा गर्यो। गाउँमा पत्रकारहरू आउन थाले। सौरभलाई सरकारले बोलायो, तपाईँले देखाउनुभयो कसरी विज्ञानले समाज बदल्छ। अब हामी यो योजना अरू हजार गाउँमा पुर्याउनेछौँ। विज्ञान जादु होइन, चेतनाको चमत्कार हो। एक व्यक्तिको ज्ञान र इच्छाशक्तिले पनि समाज बदल्न सक्छ। सच्चा परिवर्तन सहरमा होइन, गाउँको छानोबाट सुरु हुन्छ। शिक्षा, विज्ञान र सेवा तिनै कुरा मिल्दा विकासको उज्यालो आफै फैलिन्छ।